दिएको थियो।
खै यो
उताबाट यसो छ नि त बाटो।
मिल्दैन हुन्छ पानीहरू बिस्कुटहरू
त्यो त खराब भयो। बिहान जम्मा गरियो।
पानीहरू छैन।
यो मान्छेहरू दिनलाई एकदम उत्साहितहरू हुनुहुन्छ है, किनभने यो बिहान यसो निस्किँदाखेरि दिएको, यो चाहिँ मागेको पनि होइन, उहाँहरूले चामल किनेर देखेपछि आफू आफै हाल्नु भएको हो। अलिक सहयोगी हिसाबले माग्नुपर्छ होला, तर 4-5वटा नाम पनि प्राप्त
जस्तो यो बजारमा चाहिँ अहिले अखाद्य चामलहरूको पनि कुराहरू आउँछन्, कस्तो यो चामलको ब्रान्ड चाहिँ कस्तो छ?
होइन, यो त होइन एकदम यो यी हाम्रो एउटा व्यवसायबाट छ, त्यस्तो छैन,
राम्रो हो? ए
त्यस्तो होइन, यो कहाँ स्टक गरेर राखेको होइन, किनेर नियमित खाने ठाउँबाट लिएको।
त्यस्तो पटक्कै छैन। हामीले खाने गरी फेरि यो चामल पनि हामीले खाने गरी ल्याएको चामल पनि हो, त्यसमा केही अप्ठ्यारो छैन है। त्यसमा
माथि माथि हो, त्यही हो, त्यही पनि राख्नु।
तर वडा वडाबाट तथ्याङ्क निकालेपछि चाहिँ
यो प्रहरीहरू बसिरहेको छन्, उनीहरूलाई पानी बिस्कुट त लगिदिनु पर्छ नि त बिचराहरू, उनीहरूको सबै केही छैनन् हजुरको त्यतिकै।
त्यो पनि बिहान हामी यसो निस्केको त्यति ठ्याक जस्तो भएको हाल्यो पनि।
ल
त्यो चाल पछि हाल्नु।
यो माथि माथि यो
यो चाहिँ अलिकति अब सहयोगीदाताहरूको नाम भन्नुहोस् न।
सहयोगी चाहिँ यहाँ मैले नाम टिपेअनुसारमा यहाँ सहयोग गरेअनुसार चाहिँ हाम्रो परिवारबाट रुद्रबहादुर तामाङको परिवारबाट 4 बोरा 100 केजी छ। राजन नेउपाने भन्ने भाइ छ त्यहाँ 2 बोरा छ 50 केजी। भूपाल कार्कीजी हुनुहुन्छ, उहाँले 2 बोरा 50 केजी। विमल थापाजी हुनुहुन्छ, उहाँले 2 बोरा 50 केजी। त्यहाँ अमरचन्द्र मन्त्री भन्नुहुन्छ, उहाँले 2 केजी 2टा बोरा 50 केजी। टिबिटी थापाले 2 बोरा 50 केजी दिनुभएको छ। अनि सरोज कोइराला, विकास लुइटेल, मिलन भट्टराई, मधु अधिकारी सबैले एक एक बोरा 25 किलो दिनुभएको छ। अनि होमबहादुर खड्का भन्ने पछाडि भाइ हुनुहुन्छ फेरि, उहाँले चाहिँ एक कार्टुन तेल हाल्नु भएको छ यहाँ। त्यसै गरी चोखानी होटल भन्ने छ यहाँ, उहाँले आधी बोरा चाहिँ 25 किलो युरिया हाल्नु भएको छ। यो मागे पनि उहाँले स्वइच्छाले लिइदिनु भयो, एक चार लगेर।
यो चाहिँ के को लागि हो खासमा, यो राहत चाहिँ कसलाई हो?
होइन यो चाहिँ होइन, यो नगरपालिकालाई दिने, नगरपालिकाले जहाँ जहाँ आवश्यकता महसुस भएको छ, जसलाई दैनिक काम गर्न नपाएर उहाँहरूलाई खाना अप्ठ्यारो भएको छ, उहाँहरूलाई अथवा बिरामीहरू कोहीमै हुनुहुन्छ उहाँहरूलाई। अनि कसैले नाम दिनुहुन्छ भनेर सोद्धाखेरि यहाँ 5-7वटा नाम पनि प्राप्त भएको छ। मैले मेयर साहबलाई यो नाम पनि उपलब्ध गराइदिन्छु, दुईटै नाम मेयर साहबलाई उपलब्ध गराइदिन्छु।
हजुर
उहाँहरूलाई भनेको यो चाहिँ मेयर साहब आफै अथवा नगरपालिका आफै आउनुहुन्छ, उनीहरूको फोन नम्बर छ, कसको घरमा बस्छ त्यो सर्भिस नम्बर दिएर फेरि नम्बर पनि दिएको छौँ। कति 4जनाको नम्बर छ, 4जनालाई चाहिँ हामीले पाउँदैनौँ भन्दै आएको थिएँ। अनि त्यो चाहिँ मैले मेयर साहबलाई यो हामीले दिएको यो चाहिँ नम्बर र अर्को चाहिँ यो माग पनि छ, यसलाई के सकिन्छ भने उहाँहरूले यो एकदम धन्यवाद दिन चाहन्छु छिमेकी।
यो चाहिँ तपाईँ कस्तो भने नि सर, अब जस्तै लकडाउन भइसकेपछि दैनिक अब देलादरी नगरिकन उनीहरू खानु पाउने अवस्थै हुन्नन्, उनीहरूलाई घरमै बस भनेर चाहिँ खाद्यान्नहरू पुऱ्याइदिइरहेको छौँ कि घरमै बस बाहिर नजाऊ भनेर नि हजुर। अब उनीहरू त बाहिर जानै पर्छ काम गर्नुको लागि, अनि त्यही भएको कारणले गर्दा
जस्तो मेयर साहब अरू सहयोगीदाताहरू पनि हुनुहोला होइन, उहाँहरूले आफै गर्नुपर्ने हो कि नगरपालिका मार्फतै गर्दा राम्रो, कस्तो छ?
अनि एक घर प्रणालीबाट भयो भने राम्रो हुन्छ, होइन भने के हुन्छ भने अब हामी नेपालीहरूको के हुन्छ भने कोही नजिकको छ भने उसलाई डबल त्रिपल दिने, कोही भोकै हुन्छन् कि।
हजुर
त्यसै कारणले हामीसँग त सबै लिस्ट छ नि त, लिस्ट छ कति मितिमा कति दिएको छौँ, कतिजनाको परिवार छ होइन, कति कति दिएको छौँ, उनीहरूलाई कति दिन पुग्छ, त्यो सबै हामीसँग त एउटा डाटा बनाएको छौँ नि त।
स्थानीय निकायबाट गरेको राम्रो, अलिक प्रभावकारी हुन्छ।
हजुर।
जस्तो हिजोदेखि राहत वितरण सुरु भएको छ उर्लाबारी नगरपालिकाले सहयोगीदातासँग सहयोग लिएर होइन, यो उर्लाबारी नगरका 9 वडामा वितरण कसरी गर्छ?
अनि सबै उर्लाबारीको जति पनि दैनिक रूपमा उनीहरूको खानपिनै छैन भने उनीहरूलाई गर्ने हो हामीले होइन।
जस्तो सहयोगीदाताहरूले एकद्वार प्रणालीमा आउनको लागि के छ प्रक्रिया?
अनि आउनु पऱ्यो नि, अब जस्तो अहिले रुद्र सरले गर्नुभएको छ नि, रुद्र सरले गर्नुभएको छ, त्यही हिसाबले आउनु पर्छ।
तपाईँसँग कन्ट्याक्ट गर्ने हो कि नगरपालिका आउने हो कि? हजुर, तपाईँलाई कन्ट्याक्ट गर्दा
यो अब नगरपालिकाले कसरी सहयोग जुन यो राहत सङ्कलन गरिरहेछ अलिकति थोरै बताइदिनुहोस् न।
अनि यो नगरपालिकाले भन्दा पनि तपाईँ हामी रुद्र सर हामी जस्तैहरूले मात्रै गरिरहेको छ, हामी नगरपालिका कोष चलाएको छौँ न, हामीले नगरवासीबाट जुन दिइराख्नु भएको छ त्यसलाई सङ्कलन गरेर मात्रै गरिरहेको छौँ।
नगरवासीबाट
अनि भएन भने मात्रै तपाईँको चाहिँ त्यस पछाडि अपुग भयो भने तपाईँ चाहिँ नगरपालिकाको कोष हामीले।
जस्तो बाटोमा हिँड्नेहरूलाई चाहिँ अब यो होइन अब सचेतना जगाइएको छ, तर उहाँहरूसँग मास्क छैन, कतिपय अब मास्कै नपाएर पनि घरमा मास्क भइदिए हुन्थ्यो, यो खाना त छ भन्ने छन्।
अनि यो आफ्नो ठाउँको आफ्नो स्थानीय सरकार आफ्नो वडा सबैले गर्ने हो।
हजुर
अब जस्तै उर्लाबारी हामीले मात्र तपाईँ चाहिँ बाटोमा को को कहाँ कहाँको हिँड्नुहुन्छ उहाँहरूलाई हामी दिनु सक्दैनौँ हेर्नुहोस् होइन, त्यो आफ्नो तपाईँको चाहिँ स्थानीय सरकारले गर्ने हो, हामीले दिनु सक्नुलाई दिने हो होइन।
हजुर।
आफ्नो नगरभित्रको जो मास्क पनि खरिद गरेर सुरक्षा अप्नाउनु सक्दैन उनीहरूलाई मात्रै दिने हो।
अब यहाँ त हामीले त देखेका छौँ नि, तपाईँको चाहिँ के छ भने ब्याङ्कमा 1 लाख 1 करोड डिपोजिट छ, मास्क चाहिँ तपाईँको चाहिँ फ्रीमा बाँड्दाखेरि लिनु आउँछन्, त्यस्तोहरूलाई दिँदैनौँ। अब रिसाउँछन् होइन, रिसाएको पनि छन्, त्योसँग केही पनि अर्थ लागेन।
जुन तपाईँ नि अहिले आफै निस्केर काम गरिराख्नु भएको छ होइन, प्रतिक्रिया क्रिया अब आइरहेछ, त्यसलाई कसरी लिनुहुन्छ जुन?
होइन, मलाई यो प्रतिक्रिया क्रिया प्रतिक्रिया भन्दा पनि स्वास्थ्य कसरी रहन सकिन्छ, राख्न सकिन्छ भन्ने मात्रै हो। मलाई त क्रिया प्रतिक्रियासँग अहिले सरकार रहेन, तपाईँ चाहिँ यस्तो भयावह स्थितिहरू छन् होइन।
हजुर,
त्यसै कारणले गर्दाखेरि अब क्रिया प्रतिक्रिया त आइहाल्छ नेपाली नागरिकहरूबाट स्वाभाविक रूपमा होइन, आफ्नो व्यक्तिगत विचार धारणाहरू राख्नुहुन्छन् होइन।
स्वाभाविक।
मलाई जुन एउटा सरसहयोग गर्नुभएको छ उहाँहरूलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु होइन। त्यही आँट हिम्मत साथ काम गरेर
जुन नकारात्मक कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सहयोगको लागि चाहिँ कसरी अनुरोध गर्नुहुन्छ? अब सम्पूर्णलाई अहिले कतिपय सहयोग गर्न चाहनुहुन्छ तर कहाँ गर्ने भन्ने कतिपय थाहा नभएको कारणले गर्दा पनि उहाँहरूको अलिकति उयो भएको अवस्था छ, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अनि जस्तै यसरी अब म तपाईँको चाहिँ एउटा सामाजिक व्यक्तित्वहरू अब जस्तै रुद्र सरहरूले दिनुपर्ने यस्तो छ है भनेर जुन भनिराख्नु भएको छ, सङ्कलन गरिराख्नु भएको छन्, जनप्रतिनिधिले भनिरहेको छ, प्रहरी प्रशासनहरूले, सामाजिक व्यक्तित्वहरूले जुन एउटा रिपोर्टिङ गरिरहेको छ, पत्रकारज्यूहरूले पनि विशेष गरी यहाँ यस्तो अवस्था छ है, हामीले पुगेर आएको देखेको भनेर भनिराख्नु छ, त्यो आधारमा हामी गर्छौँ।
सोधिसकेको सोध्छ, त्यो नकारात्मक कमेन्ट हान्ने प्रतिक्रिया दिने साथीहरूलाई के भन्नुहुन्छ?
होइन, यसमा मेरो केही पनि छैन, नकारात्मक सकारात्मक केही पनि छैन। मेरो पनि परिवार छ, मेरो पनि बालबच्चा छन् होइन।
हजुर,
म पनि घरमै बस्न चाहन्छु, तर तपाईँको चाहिँ एउटा हामी नागरिकको जिम्मेवारी त चाहिँ के हो त, दायित्व चाहिँ के हो त, त्यो हो क्या। हजुर है।
यतिखेर कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनको लागि देशभरि अहिले लकडाउनको घोषणा गरिएको छ र आज चौथो दिन र दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्न नसक्नेलाई उर्लाबारी नगरपालिकाले राहत वितरण गरिरहेको छ र त्यसै अभियानमा सहयोग गर्नका लागि समाजसेवी उर्लाबारी मङ्गलबारेका समाजसेवी रुद्र तामाङको नेतृत्वमा यो वरिपरि अलिकति राहत सङ्कलन गरिएको छ र यो राहत आज उर्लाबारी नगरपालिकालाई हस्तान्तरण गरिँदैछ र यो राहत कहाँबाट कसरी सङ्कलन भयो यो विषयमा पनि अलिकति थोरै रुद्र सरबाट अलिकति जानकारीको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। स्वभावैले हामी पनि अब लकडाउनमा घरमा बसे पनि अब हामीलाई पनि चुमचुम छ, समाजमा जो दैनिक काम गरी खाने व्यक्तिहरूलाई बडो अप्ठ्यारो भयो होला भन्ने हामीलाई पनि अप्ठ्यारो लागेको छ। त्यसैले बिहान यसो बाहिर निस्किँदाखेरि मैले चाहिँ आफ्नो मनले 4 बोरा जति चामल किनिदिनु पऱ्यो भनेर चामल किने मात्रै त्यहाँ जसले बेच्नुहुन्थ्यो, जो वरिपरि हुन्थ्यो, के का लागि भनेर सोध्न थाल्नुभयो। अनि यो उपहार पठाइदिउँ, के अरे यो चाहिँ राहतको लागि नगरपालिका पठाइदिउँ भनेर भनेको उहाँहरू आफैले एकदम उत्साहित भएर सबैले दिनुभएको छ। खास गरी मैले मेरो तर्फबाट, हाम्रो परिवार तर्फबाट 100 केजी 4 बोरा तयार गरेका छौँ। राजन नेउपाने यहाँ महालक्ष्मी उपचार केन्द्र छ, उसले 2 बोरा, गोपाल कार्कीजीले 2 बोरा, विमल थापाजीले 2 बोरा, अमरचन्द्र मन्त्रीले उहाँ जसको पसल छ उहाँले 2 बोरा, टिबिटी थापाले 2 बोरा, सरोज कोइरालाले 1 बोरा, त्रिलोचन भट्टराईले 1 बोरा, विकास मुइटेले 1 बोरा, मिलन भट्टराईले 1 बोरा, जो हामी वरिपरि छौँ, मधु अधिकारीले 1 बोरा, अनि यहाँ पछाडिपट्टि होम खड्का भन्ने भाइ हुनुहुन्छ उहाँले 1 कार्टुन तेल, त्यसपछि टोखाली होटल भन्ने छ उहाँले चाहिँ नुन ल्याइदिनु भएको छ 25 किलो नुन। यति अहिले तत्काललाई यो भेला पारेको होइन, उहाँले स्वेच्छाले स्वस्फूर्तिले आएर दिनुभएको हो।
ल रुपेश ल सर, ल ल हुन्छ, धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार। म सबैलाई सहयोगी मनका सहयोगी छिमेकीहरूलाई एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अब यता गाडी अलिकति अगाडि लैजाऊ।
हस्, त्यति मात्र।
धन्यवाद।
सब घाममा बस्नु, घाममा बस्नु।
होइन, हुन्छ हुन्छ।